यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, मेरो यो बाहिरी चोट भन्दा नि भित्री चोट एकदमै खतरनाक छ। यहाँ छ, यो घुँडामाथि छ, प्यान्ट सबै खोलेर अहिले देखाउन सकिँदैन। यहाँ अलिकति यो घाउ 3 दिनको कारण अलिकति औषधि पनि लगाइरहेको छु, अलिकति ऊ हुँदैछ। फेरि म अहिले हिँड्न सक्ने कन्डिसनमा छैन।
कसरी लाग्यो यो चोटपटक चाहिँ कसरी लाग्यो?
अघि तपाईँले देखिहाल्नुभयो, खोच्याएर यहाँ आएको छु। यो उनीहरूले ठ्याक्कै इँटा पार गरे यहाँ।
स्वागत छ पुण्य सर यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, आज हामी विशेषतः तपाईँको व्यक्तिगत कुराकानीको लागि उपस्थित भएका छौँ। खास गरेर तपाईँले फेसबुकमा स्ट्याटस राख्नु भएको थियो, एकदमै आक्रमण भयो मलाई 81 भनेर।
पहिलो त म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने म माथि एट्याक भएको कुरो त सर्वत्र सर्वस्वीकार्य छ, किनभने प्रमाणको रूपमा तपाईँहरूले घाउ देखिरहनु भएको छ।
हजुर, हामीले फेसबुकमा देखेको थियौँ तपाईँको।
मैले हजुर त्यो उजुरी पनि हालिसकेको छु।
कहिले भयो यो घटना चाहिँ?
यो आजभन्दा 3 दिन अगाडि भयो। 2 चरणमा यो मलाई आक्रमण र अपहरणको प्रयत्न गरियो। एक चरणमा साङ्घातिक आक्रमण गरियो र दोस्रो चरणमा मलाई किडन्याप गर्ने कोसिस गरियो। संयोग हो, तपाईँहरूको आशीर्वाद, सबै आदरणीय नेपाली जनसमुदायहरूको सेवा गर्नको लागि सायद मसँग धेरै समय छ। मैले यो मातृभूमिको ऋण तिर्नको लागि, जनताको सेवा गर्नको लागि अझै धेरै काम गर्न बाँकी रहेछ। नियतिलाई सायद यही कुरो स्वीकार्य थियो, मन्जुर थियो र आज भाग्यवश म त्यो साङ्घातिक आक्रमणबाट बचेर खड्गो टरेर बाल बाल जोगिएर तपाईँहरूको बिचमा आउँदाखेरि मलाई घाउको पीडा त अति नै भइरहेको छ, तर मेरो मन एक हिसाबले पुलकित पनि छ।
हजुर, आक्रमण चाहिँ 3 दिन अगाडि भन्नुभयो, तर हामीले हिजो मात्रै थाहा पायौँ।
हजुर, होइन, यस्तो भयो, मैले त्यो आक्रमणको घटनालाई सुरुमा मेरो पारिवारिक तनाव हुनसक्छ, मेरो भर्खर सानो बाबु छ, त्यसकारण त्यो अवस्थामा एकचोटिलाई सहेर बस्दाखेरि ठिक हुन्छ कि भन्ने मलाई लाग्यो र मैले अलिकति सबभन्दा निकट ठानिएका केही साथीभाइहरूसँग, जस्तो आनन्दराम पौडेलजी लगायतका व्यक्तित्वहरूसँग तत्क्षणै सेयर गरेको थिएँ। उहाँले केही समय तपाईँ अब यो अपराधीहरू को हुन् आन्तरिक रूपमा खोजबिन गर्ने अनि उजुरी हाल्नुहोस् अनि त्यसपछि बाँकी प्रोसेस मिडियामा चाल्नु होला, अहिले तत्काल मिडियामा नआउनुहोस् भनेर उहाँहरूले सुझाव दिनुभयो। उहाँहरू जस्तो एउटा अग्रज गण्यमान्य देशभक्त व्यक्तित्वहरूको सुझावलाई स्वीकारेर म एक दिन चुपचाप यो ज्यादै ठुलो पीडा सहेर बसिराखेँ। तर अपराधीहरूले पिछा छुटाएनन्, भूत जस्तै पिछा गरिराखे। फेरि अर्कोचोटि किडन्यापको कोसिस भइसकेपछि मैले सहेर बस्न सकिनँ, किनभने मैले देश र जनताको सेवा गर्नको निम्ति एउटा देशभक्तको हैसियतले, नेपाल आमाको सच्चा सपुतको हैसियतले, नेकपाको एउटा इमान्दार नेता भन्नुहोस् या कार्यकर्ता, त्यसको हैसियतले मैले कुनै कसर बाँकी राखिनँ। भोक भोकै आधी पेट खाएर गाडी भाडा नहुँदा कैयौँ किलोमिटरसम्म हिँडेर एक रुपियाँ अझसम्म कसैसँग कुनै मुफतमा नलिइकन, सित्तैमा मैले एक सुका पनि कसैसँग नलिइकन, कसैको सित्तैमा एक गिलास पानी पनि नखाइकन, बरु आफू ऋणमा डुबेर आफ्नो स्वाभिमानलाई कायम गरेर अनि त्यसपछि कुनै पनि हेर्नुहोस्, तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, हुन त तपाईँहरू पनि एउटा इमान्दार, प्रतिबद्ध, नैतिकवान व्यक्तित्व हुनुहुन्छ। मैले आजसम्म जाँड रक्सी, चुरोट बिडी, खैनी सुपारी पान, गाँजा भाङ केही पनि खाएको छैन। मेरो जीवन पनि अत्यन्तै सिम्पल छ। त्यसकारणले गर्दाखेरि म पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने थोरको सिद्धान्तद्वारा अभिप्रेरित मान्छे। अलिकति 2-4 पैसा भयो भने बरु म किताब किन्छु। यसरी मैले देश र जनताको निम्ति सिङ्गो जीवन समर्पित गरेँ। तर आज हेर्नुहोस्, एउटा इमान्दार देशभक्त, सोझो सिधा र मनमा लागेको कुरा फ्याट्टै बोल्ने र विकृति विसङ्गति विरुद्ध सत्य साल जस्तो ठिङ्ग उभिएर जाइलाग्ने मान्छेहरूलाई आखिर सत्य बोले बापत सुकरातले पनि उहिले हेमलक विष पिएका थिए रे, थिए रे होइन थिए नै। ब्रुनोलाई पनि जलाइएको थियो। कति मान्छेहरूलाई हरिबिजोग गरियो। अङ्गुलीमाल बुद्धलाई सिद्धाउनको निम्ति गएका थिए। हरेक युगका बुद्धहरू, हरेक युगका सुकरातहरू भिक्टिम हुँदा रहेछन्। यो कलीको पाप त जगजगी छ। त्यसकारण
हजुर, जस्तो तपाईँलाई आक्रमण चाहिँ के कसरी भयो त्यो बताइदिनुहोस् न अलिकति।
हजुर, त्यो घटनाको विषयमा म अलिकति यहाँलाई निवेदन गर्न चाहन्छु। पानी हल्का परिरहेको थियो, रातको 9 बजेको थियो। मेरो आफ्नो कामको कारण, पार्टीको काम, व्यक्तिगत काम आदि इत्यादिले गर्दा अलिकति ढिलो भएको थियो र म पासाङ ल्याम्बु शेर्पाको त्यो ठ्याक्कै चुचेपाटीमा त्यो शालिग अगाडि माइक्रोको प्रतीक्षामा बसेँ।
चाबेल नजिकै।
हजुर, चाबेल नजिकै, त्यहाँ माइक्रो आएन। 15 मिनट कुर्दा पनि कुनै माइक्रो नआइसकेपछि अब यस्तै हो भनेर म हिँड्दै गएँ। हिँड्दै जाँदै थिएँ। अनि त्यसपछि मेरो खल्तीमा जम्मा 20 रुपियाँ थियो। जम्मा जम्मी म एउटा माइक्रो चढ्न सक्थेँ, म ट्याक्सी नचढेको त जुग भयो, त्यो मेरो हैसियत पनि छैन। अनि त्यसपछि अब हेर्नुहोस् न, सित्तैमा यहाँ फेरि अरिङ्गाल भनेर भनिदिन्छन्, यस्तो छ। आफूले खाइ नखाई भोक भोकै आफ्नो स्वाभिमान र मूल्य मान्यतामा सम्झौता नगरिकन, कुनै पनि देशी विदेशी शक्ति केन्द्रहरूसँग साँठगाँठ नगरिकन मैले आफ्नो इज्जत प्रतिष्ठा चरित्र जोगाएर अझसम्म हिँडिरहेको छु। मभन्दा धेरै ध्यानी ज्ञानी त्यागी तपस्वी व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैलाई म एउटै हाँडीमा राखेर भोट दिनँ, सबैलाई एउटै टिकीमा राखेर कुट्दिनँ।
हजुर, अनि के भयो?
तर त्यसपछिको घटना के भयो भने अब भएन भनेर म आफ्नो वासस्थानतर्फ लम्किन थालेँ।
हजुर,
ठ्याक्कै पासाङ ल्याम्बु शेर्पाको शालिगबाट त्यो खानेपानी छ नि महाङ्कालको, हो त्यो छेउछाउमा, झन्डै त्यसको छेउछाउमा पुगिसकेपछि 100-200 मिटर कति हो त्यो अगाडि पुगिसकेपछि दुईजना केटाहरू अलि त्यो पासाङ ल्याम्बु शालिग, पासाङ ल्याम्बुको शालिग छेउबाटै मेरो पिछा गरेको अनुभूति हुँदै थियो।
कति बजेको थियो?
यो ठ्याक्कै 9 बजेको वरिपरिको कुरा हो, साँझको, रातिको 9 बजेको थियो। ठ्याक्कै दुईजना केटाहरू ठ्याक्क अगाडि आए अनि दाइ नमस्कार भने, नमस्कार भने, तपाईँको नाम पुण्य गौतम होइन भने, हो भने, PhD scholar पुण्य गौतम तपाईँ नै हो भन्यो एउटाले, हो भने। अर्कोले फेरि मदन भण्डारी जस्तो धारा प्रवाह भाषण गर्न सक्ने पुण्य गौतम भने तपाईँ नै होइन भन्यो। ए बाबा, मलाई यति धेरै प्रशंसा नगर्नुहोस्, त्यसको लायक छैन। जननेता कमरेड मदन भण्डारीसँग नेपालको कुनै पनि अहिलेको जेनेरेसनको मान्छेको तुलना हुन सक्दैन, त्यसकारण मलाई लज्जित नबनाउनुहोस् भनेपछि, होइन होइन, तपाईँ त गगन थापाभन्दा पनि खतरा बोल्नुहुन्छ, मदन भण्डारीकै हाराहारीको भनेर प्रशंसा भइरहेको छ भन्ने बित्तिकै अब हेर्नुहोस्, अलिअलि प्रशंसाले त मान्छेको कमजोरी हुँदो रहेछ क्यारे। म पनि क्षणिक रूपमा पुलकित भएँ। अनि उनीहरूले मलाई एक हिसाबले म उनीहरूको कुरामा लट्ठिएको जस्तो भएँ। दाइ त्यतातिर जाउँ न, ऊ त्यो कर्नरतिर भन्यो एकजना केटाले। हुन्छ जाउँ भनी। अब मैले त्यतिखेर भन्नु पर्थ्यो, भाइ यति बेला अब अलि अबेला भयो, अर्को दिन बसौँला भनेर भन्नु पर्थ्यो। तर म सोझो आफू जस्तै अरूलाई विश्वास गर्छु, उनीहरूको मनमा पनि कुनै छलकपट छैन, मुखमा राम राम बगलीमा छुरा छैन होला भन्ठानी। एकदम निश्चल निष्कपट स्निग्ध भावले मैले उनीहरूको कुरा मानेर त्यो कुनातिर गएँ। जान साथ नाटकीय रूपमा अलिक लामो लामो कपाल पालेको एकजनाले के भन्यो भने, ओए अब मामुमा ओर्लियो। म त्यो अश्लील शब्द तपाईँको मिडियाको सम्मानको निम्ति, आदरणीय दर्शकवृन्दहरूको इज्जतको निम्ति त्यो शब्द प्रयोग गर्न सक्दिनँ, माफ गर्नुहोला। त्यस्तो शब्द प्रयोग गरेर मलाई के भन्यो भने, तैँले गगन थापा विश्वप्रकाश शर्मा को बारेमा किन त्यस्तो कुरा बोलेको, किन उनीहरूलाई विदेशी एजेन्टमा भ्रष्ट भनेको, अनि किन गगन थापा अनि त्यसपछि विश्वप्रकाश शर्मा, सीके राउत, ज्ञानेन्द्र साई अनि त्यसपछि यो यही नागरिक अभियन्ता भनिएका सुरेन्द्र भण्डारी अनि त्यसपछि बालकृष्ण न्यौपानेहरूको बिचमा साँठगाँठ छ भनेर किन तैँले बोलेको, तेरो भाइरल भएको भिडियो त बाहिर आइरहेछ भनिसकेपछि त्यसरी उनले कुरा गरिसकेपछि मैले बोलेँ, यदि तपाईँहरूलाई त्यो कुरा ठिक लाग्दैन भने त्यसको तथ्यपरक जवाफ दिन सक्नुहुन्छ। तपाईँले अहिले मलाई थ्रेट नगर्नुहोस्, म त तपाईँ नै भनिरहेको छु, उनीहरू तक्का तँ लगाइरहेछन्। म आफ्नो सम्मान, आत्मसम्मान एउटा डिग्निटीभन्दा तल ओर्लिन चाहन्न। कुकुरले खुट्टा टोक्यो भन्दैमा म आफै कुकुर बनेर मान्छेलाई टोक्न सक्दिनँ नि, उनीहरूको पो हैसियत त्यो हो। मैले त उनीहरूलाई तपाईँ नै भनिरहेको छु। भन्दा भन्दै उनीहरूले के भन्यो भने, तँलाई थाहा छ तैँले गगन चिन्याछस्, तैँले विश्वप्रकाश चिन्याछस्, कस्तो खतरा मान्छे हुन् उनीहरू, तैँले सुरेन्द्र भण्डारी चिन्याछस्, तैँले बालकृष्ण न्यौपानेलाई चिन्याछस्, ज्ञानेन्द्र साई चिन्याछस्, उनीहरूको यहाँ मात्रै होइन कहाँ कहाँ सम्बन्ध छ तँलाई थाहा छ, दिल्लीदेखि वासिङटनसम्म छ भनेर भन्न थाले। ए बाबा होला उहाँहरू पावरफुल मान्छे हुनुहोला, धनकुबेर हुनुहोला, धनको रासमा बस्नु भएको होला, म एउटा सानो गरिब एउटा सामान्य स्तरको मान्छे, यसो पढ्दै जाँदाखेरि पिएचडीसम्म पुगेँ होला, मेरो कुनै हैसियत छैन, गाडी घोडा छैन, म एउटा सामान्य मान्छे हो, म कुनै सन्ड मुसुन्ड लिएर हिँड्न पनि सक्दिनँ, तर जनताको दिल दिमागमा म पनि बसेको छु, धेरै मेरा डाइहर्ड फ्यान छन्, मैले तपाईँहरूलाई पनि अहिले त्यही भन्ठानी भनेर भनिसकेपछि बढ्ता भाषण दिन्छस्, गफ दिन्छस् भनेर एउटाले मलाई ड्याङ्ग पछाडिबाट यहाँ ढाडमा प्रहार गर्यो। त्यसपछि खपि नसक्नुको पीडा त थियो मलाई, तैपनि मैले उनीहरूलाई तपाईँ नै भनिरहेको छु, अनि अर्कोले कठालो समात्यो, के भन्यो भने तैँले यो कुरा अब तैँले अर्को बोल्नुपर्छ, हामी तेरो अर्को भिडियो अब बनाउँछौँ भने। अनि मैले केही बोल्नै पाएको थिइनँ। अर्को लाउकेले के भन्यो भने तैँले अब गगन थापा, विश्वप्रकाश शर्मा र त्यसपछि यी जे जति मान्छेहरू छन्, ज्ञानेन्द्र शाहीदेखि सुरेन्द्र भण्डारी अनि त्यसपछि यो बालकृष्ण नेउपाने, यिनीहरू भ्रष्टाचारी होइनन्, विदेशी दलाल होइनन् भन्ने हिसाबले बोल्नुपर्छ। खास गरी गगन दाई र विश्वप्रकाशको विषयमा बोले पनि हामीलाई पुग्छ, तैँले यो कुरा बोल्नै पर्छ भनिसकेपछि म यो बोल्दिनँ, म बाध्य छैन, तपाईँहरूको डेमोक्रेटिक राइट हो, तपाईँहरू को हुनुहुन्छ आफ्नो परिचय दिनुहोस् भने मैले त्यसपछि। अनि उनीहरूले तँलाई हामी जो भए पनि के मतलब भनेर मलाई एकदम बाङ बाङ बुङ हान्न थाले। म ढलिछु, फेरि उठाएँ। उठाइसकेपछि मैले अनुहारमा चाहिँ छेकेँ यसरी लाग्ला भनेर। उनीहरूले खास गरी मलाई गम्भीर घाइते बनाउने साङ्घातिक आक्रमण नै गरिरहेका थिए। त्यो हिसाबले धन्न एउटा नियतिको संयोग म त्यसरी तपाईँहरूको बिचमा त्यो हालतमा कसो कसो पुगिनँ। अनि त्यसपछि
चोटपटक लाग्यो कि लागेन तपाईँ?
चोटपटक त लागेको छ, जस्तो मैले फेसबुकमै राखेको छु, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ।
कहाँ कहाँ लाग्यो,
मेरो यो बाहिरी चोटभन्दा नि भित्री चोट एकदमै खतरनाक छ। यहाँ छ, यो घुँडामाथि छ, पाइन्ट सबै खोलेर अहिले देखाउन सकिँदैन। यहाँ अलिकति यो घाउ 3 दिनको कारण अलिकति औषधि पनि लगाइरहेको छु, अलिकति ऊ हुँदैछ। फेरि म अहिले हिँड्न सक्ने कन्डिसनमा छैन।
कसरी लाग्यो यो चोटपटक चाहिँ कसरी
अघि तपाईँले देखिहाल्नुभयो, खोच्याएर यहाँ आएको छु। यो उनीहरूले ठ्याक्कै इँटा प्रहार गरे, यहाँ इँटा प्रहार गरे।
र तपाईँ भागिसकेपछि
अनि म त्यो घटना भन्दैछु होइन, त्यो फुल घटना म तपाईँलाई भन्दैछु। यहाँ घुँडामा झन् ठुलो चोट छ, यो घुँडा यताउता गर्नै हुँदैन। अब गएर मैले फेरि अहिले मसँग पैसा नहुनाले हो, अब अलिअलि ऋण सापट लिएर अलिअलि ऋण काटेर अब गएर फुल एक्सरे गरेर के भएको छ, यो कति मर्किएको छ, भित्र हड्डीको अवस्था के छ त्यो जाँच्नु छ। मलाई चाहिँ एकदमै यो शङ्का छ। फेरि संयोग के भने अहिले आउँदै थिएँ, फेरि अब तपाईँको मेरो मनमा एउटा शङ्का आयो, कतै यहाँ ठुलो चोट त छैन भन्ने। किनभने जब म हिँड्छु त्यसपछि भित्रको पीडा खपिन सक्नुहुन्छ। बस्दाखेरि तैविषयक, हिँडिसकेपछि चसक चसक भएर म एक पाइलो सार्न पनि मलाई हजार पाइला सारे जस्तै छ। किनभने म पनि हजार हात्तीको बल लिएको भीमसेन जस्तो बलियो त छैन मेरो।
अनि के भयो घटना,
त्यसपछि उनीहरूले मलाई घोक्राइ र मुन्ट्याइ गरेर के भन्यो भने तँ जसरी पनि जानुपर्छ, तेरो भिडियो खिच्छौ, तैँले भन्नुपर्छ मैले सरकारको निर्देशनमा, प्रधानमन्त्रीज्यूको निर्देशनमा, सञ्चार मन्त्रीको निर्देशनमा गगन थापा र विश्वप्रकाशको विषयमा बोलेको हुँ। यो वास्तवमा मैले एउटा त्यो अन्तर्गत मैले बोलेको हुँ। त्यसकारण यो कुराको म जिम्मेवारी लिन्न। गगनजी विश्वप्रकाशजी त्यस्तो मान्छे होइन भनेर तैँले बोलिस् भने तँलाई हामी आर्थिक सहयोग पनि गरौँलासम्म भनेका थिए। तैँले कति तेरो डिमान्ड छ हामीलाई थाहा छ, तँ भोकभोकै हिँडेका छस्, तैँले के पाएको छस्? अलिकति फेरि इमोसनल ब्ल्याकमेलिङ गरे एकैछिन, तँलाई यति कुटेको त तेरो व्यवस्थालाई हो, तेरो स्वभावलाई हो, तैँले आखिर के पाइस्? खाने बेलामा अरू छन्, त भोकभोकै छस्, हामीलाई थाहा छ, माया पनि लाग्छ, गगन दाइले पनि तपाईँलाई तँलाई माया गर्छन्, तैँले आजसम्म केही पनि पाइनस्, यत्रो पढेको छस्, तँ राजदूत भइस्, तँलाई कुनै नियुक्ति दिए, तँलाई सांसद बनाए, तँलाई फलाना गरे, ढिस्काना गरे, तिलाना गरे भनेर उनीहरूले एकछिन त मेरो इमोसनल ब्ल्याकमेलिङ गरे। अनि हुँदा हुँदा अब मलाई लाग्छ यिनीहरू अलिकति त्यो ट्युसन पढाएको जस्तो, गोपीकृष्ण कौ गरेर पठाए जस्तो सुगा रटाइको तरिकाले बोलिरहेको हिसाबले यिनीहरू पक्कै पनि अलिअलि राजनीति पनि बुझ्ने मान्छे हुन् कि भन्ने मेरो अनुमान छ। जे होस् अब अनि सुन्नु न, उनीहरूले त्यो भनिसकेपछि के भने भने तैँले के पाइस्, आखिर त भोकभोकै छस्, आधी पेट खाएर हिँडेको छस्, तँ जतिको इमान्दार मान्छे कति होलान्, 100 जना 50 जना, यतिको क्षमता र प्रतिभा भएर पनि तँलाई यत्रो एक्सपेक्टेसन गरेको छ भन्ने बित्तिकै मैले के भने भने म केही पाउनको लागि, केही लिनको लागि कम्युनिस्ट आन्दोलनमा लागेको होइन।
कसरी बच्नुभयो त त्यसपछि?
मलाई थाहा छ यो बाटो अत्यन्तै चुनौतीपूर्ण छ। एउटा देशभक्तको रूपमा, एउटा कम्युनिस्टको रूपमा, एउटा स्वाभिमानी मान्छेको रूपमा मैले मजदुरको जस्तो जीवन बाँच्नु छ। म राज्यमा पुगेँ भने पनि, तिमीहरूबाट बाल बाल बचेर म भोलि पुगेँ भने पनि एक रुपियाँ पनि तलब लिन्न। मलाई पनि के लाग्यो भने अलिकति इमोसनल कुरा गरेपछि यिनीहरूले छोड्छन् कि भन्ने लागेछ, मैले त्यो भने। त्यसकारण तिमीहरूले मलाई किन यसो गर्छौ, तथ्यसहित खण्डन गर, म त मेरो बोली फिर्ता लिन्न, किनभने मैले तथ्य र प्रमाणसहित महालेखाको प्रतिवेदन ल्याएर उहाँहरूले भ्रष्टाचार गरेको कुरा बकैदा लिस्ट प्रस्तुत गरेको छु। मैले तपाईँहरूको टेलिभिजनको पनि नाम यहीँ भर्खरै ताजा इन्टरभ्यू त्यो दिन प्रसारण भएको थियो, इनसाइडरमा बोलेको छु, हिमालमा बोलेको छु, सबै मिडियामा आइरहेको छ, लगायत धेरै मिडियामा आएर अहिले फेसबुक पेजमा लाखौँ लाख बिसौँ लाखले त्यो हेरिसकेका छन्। त्यसकारण म थुकेको थुक चाड्दिनँ, म एउटा स्वाभिमानी मान्छे हुँ, तिमीहरूले जे गर्न सक्छौ गर भनिसकेपछि ए यो ज्याद्रो कम्युनिस्टहरूको यस्तो प्रशिक्षण हुँदो रहेछ भनेर मलाई फेरि प्रहार गर्न थाले, खपि नसक्नुभयो। अनि त्यसपछि अब अन्तिम केही नलागेपछि मैले पनि एकजनालाई धकेलिदिएँ, अलिकति धकेलेर म त्यहाँबाट फुत्तै भागेँ। अब अलिकति दौडिन नसक्ने मेरो ज्यान, उनीहरू पिछा गर्दै आए, सायद उनीहरूलाई त्यो सबै बाटो थाहा थिएन, उनीहरू गौडा गौडा ढुकेर बसेका रहेछन्। दुई तिनवटा गौडा सम्भावित म कहाँबाट हिँड्छु उनीहरूले पुरै मेरो इन्फर्मेसन निकालेका रहेछन्, नोटिस गरेका रहेछन्। त्यो आधारमा उनीहरू कतिवटा गौडा ढुकेर बसेका थिए होला, त्यो गौडामा मलाई उनीहरूले फेला पारे। त्यसपछि त्यहाँबाट भाग्ने क्रममा एउटा जिगज्याग बाटो तपाईँले देख्नु भएको छ नि, त्यो कपनतिर झर्ने, त्यहाँ अलि भुल्याउने खालको असनको गल्ली जस्तो छ नि, यताको पर्खाल पनि छ उताको पर्खाल पनि छ। भाग्यवश मैले एउटा पर्खाल के एउटा गल्ली मैले पछ्याएँ, त्यो गल्लीबाट घुमाउरो गल्ली छ, यताउता यताउता गर्दा गर्दै तिनीहरू पनि छलिएछन्। अनि मन परी बोलेर अन्ट सन्ट कुरा गरेर मलाई सरापेर कहाँ गयो फलानु तिलानु यसलाई भनेर मुरमुरिएर उनीहरू एकदम तपाईँको दुर्वासा जस्तो बनेर दारा किटिरहेका थिए। त्यसपछि म एउटा अलिकति यो छेलिने ठाउँ थियो पर्खाल जस्तो, त्यहाँ लुकेर बसेँ। अनि त्यसपछि ठ्याक्कै त्यहाँ नजिक आइसकेपछि अब त्यहीँ नजिक आए भन्ने बित्तिकै त्यहाँबाट उठेर भाग्ने क्रममा मलाई उनीहरूले देखे, फेरि समाज समाज सालेला भनेर उनीहरू आए। अब त्यो बेला पानी परिरहेको छ झमझम, मान्छे पनि बस्ती छैन, अब त्यहाँ हिँडेका छैनन्। अनि एउटा इँटाले हाने, लट्ठीले पनि हाने, मलाई यहाँ घुँडामा लाग्यो, मरणास एकदम ठुलो चोट लाग्यो। अनि इँटैले हानिसकेपछि चाहिँ मेरो तपाईँको यहाँ चोट लाग्न पुग्यो। त्यसपछि अब उनीहरूले मलाई पिछा गर्दै आए, तर फेरि अर्को गल्लीको जिगज्याग बाटो हिँडिसकेपछि तिनीहरूले सायद मलाई देखेनन्। अनि त्यो हिँड्दै थिएँ, त्यो बाटो दौडिँदै थिएँ, ड्याङ्ग्र्याङ्गै त्यहाँ लडिछु। त्यसपछि त मेरो पाइन्ट अहिले घरमा छ, धर्रै च्यातियो। र त्यसपछि त्यो घस्रिएर यस्तै खालको ऊ थियो, त्यो सिमेन्टको ढलान गरेको, त्यहाँ ठ्याक्कै रडहरू थियो, त्यहाँ गएर पुरै धसारिएर अनि एकदमै ठुलो चोट लाग्यो। म बेहोस जस्तो भइछु, अर्ध बेहोस अवस्थामा।
त्यसपछि भोलिपल्ट पनि तपाईँलाई आक्रमणको प्रयास भयो भन्नु।
अनि त्यसपछि के भयो भने, हजुर भोलिपल्ट होइन, त्यसको अर्को हिजो भर्खरकै कुरा, यो हिजो भर्खर चाहिँ के भयो भने त्यसपछिको एक दिन त म हिँड्नै सकिनँ, बडो कष्टमा बसेँ, बल्ल बल्ल निस्किएर एकैछिन त्यहाँ गएँ, यसो घाउहरू सफा गर्ने यताउता गरेँ। अनि त्यसपछि हिजोको घटना, त्यसपछि के भयो भने त्यहाँ एकजना महानुभावले, म त हँ हँ गरेर बसिरहेको छु एकदम अर्धबेहोस अवस्थामा, एकजना दिलदार खालको मान्छे आएपछि बाइकमा त चढ्ने कन्डिसनै थिएन मेरो, सक्दै सक्दैन थिएँ। अनि ठ्याक्कै बाइक रोक्नु भयो, म यता घस्रिँदै घस्रिँदै तिनीहरू अगाडि गइसकेपछि 15 मिनटपछि अब यी छैनन् होला भनेर बल्ल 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 घस्रिँदै घस्रिँदै त्यो ट्याङ्की, पानी ट्याङ्की अगाडि आइपुगेँ। आइपुगेपछि एकजना महानुभाव आउनुभयो, हात दिएर रोकेर, मैले त यस्तो यस्तो घटना भयो, मलाई अपराधीहरूले एट्याक गरे भनेपछि उहाँ बडो मानवतावादी हुनुहुँदो रहेछ। अनि मैले उहाँसँग के भनेँ भने तपाईँले मलाई 200 रुपियाँ सापट दिनुहोस्, म ट्याक्सीमा जानुपर्ने हो, म तपाईँको फोन नम्बर दिनुहोस्, यो पैसा फर्काउँछु भनेपछि मलाई दरगाह नलाओस्, यो साँझको टाइम हो, म धार्मिक मान्छे हुँ, तपाईँको सेवै हो, तपाईँलाई यति मैले गर्न पाएँ म धन्य भएँ, तपाईँले फिर्ता दिनु पर्दैन भनेर उहाँले 300 रुपियाँ दिनुभयो। अनि त्यसपछि नभन्दै त्यहाँ वरिपरि यसो हेर्दा एउटा ट्याक्सी मिल्यो, त्यो ट्याक्सीमा गएँ। खपी नसक्नुको पीडा, रातभरि निन्द्रा लागेन, पेन किलर खाएँ, अहिले पनि मैले पेन किलर खानुपर्ने स्थिति छ। यस्तो भयो।
अब दोस्रो
अब दोस्रो घटना के भयो भने, अब मेरो यो घटना मैले अब घरमा मैले अघि भने घरको संवेदनशील अवस्था, मेरो परिवारको संवेदनशील अवस्थाको कारण मैले यो अब यस्तै भयो यस्तै भयो, एक्सिडेन्ट भयो भनी त्यत्तिकै टारिराखेँ। तर हिजो त अब झन् खपी नसक्नुको घटना भयो। अब त्यो रुट मैले हिँड्न छोडेँ, अब म कतैबाट त जानु पऱ्यो। त्यसपछि यो उसबाट हिँड्न थालेँ म, यो ठ्याक्कै यो यहाँभन्दा अलिकति अगाडि उता गुहेश्वरीबाट अगाडिबाट माइक्रो चढ्ने त्यो प्रोसेसमा थिएँ। ठ्याक्कै 3-4 जना साँझ परेको थियो, माइक्रो कुर्दै थिएँ, तीन चारजना अलि अल्लारे गुन्डा टाइपका केटाहरू आएर ए समात समात यही हो भनेर उनीहरू अचानक मलाई किडन्याप शैलीमा समाउन आए। भनेपछि उनीहरू मेरो अत्यन्तै पिछा गरिरहेका छन् र उनीहरूको एकमात्र लक्ष्य, उनीहरूको उद्देश्य भनेको मलाई किडन्याप गरेर त्यो फेक भिडियो बनाउने नै देखियो। त्यसकारण म आदरणीय दर्शकवृन्द सामु लाखौँ लाख नेपाली जनता समक्ष मेरो सुरक्षाको निम्ति तपाईँहरूलाई पनि अपिल गर्न चाहन्छु, अपराधी गुन्डाहरू, ती अमानवीय, ती अपराधीहरूले जुनसुकै समय जे पनि गर्न सक्ने हुनाले मलाई तपाईँहरूको बिचमा बस्दा मात्रै सुरक्षा हुन्छ। र म प्रशासनलाई पनि के भन्न, अनि त्यसपछि हेर्नुहोस् त्यो प्रयत्न गरिसकेपछि मैले एकजना साथीको एकदम बेतोडले बाइक आइरहेको थियो, मलाई लिफ्ट दिनु न भनी यसरी उ गरिसकेपछि लिफ्ट दिनुभयो। अनि मैले उहाँलाई केही पनि भनिनँ, मेरो एउटा इमर्जेन्सी काम छ, प्लिज मलाई बौद्ध चौकीसम्म लैदिनुहोस् भनेपछि गएँ। गएर बेलुका एउटा उजुरी लेखेर दिएँ, यस्तो यस्तो घटना भयो भनेर। तर त्यहाँ निवेदन दर्ता गर्न चाहिँ अब विविध कारणले अब उनीहरू देशी विदेशी शक्ति केन्द्रसँग पहुँच्छ, भोलि हामीलाई अप्ठ्यारो पार्छन् भनेर हो कि किन हो, उजुरी दर्ता भएन। ठुला बडा मान्छे, पैसा भएका, गाडी भएका, ठुल्ठुला महल भएका, विदेशी शक्ति केन्द्रहरूसँग जोडिएका। अब म एउटा बौद्धिक मान्छे भए पनि, नेकपाको नेतै भए पनि, मेरो एउटा सामाजिक छवि, सेलिब्रिटी नेताको स्ट्याटस भए पनि उनीहरू मलाई राम्रोसँग चिने, तर पनि हिम्मत गरेनन्।
कसरी गर्नुभयो त हजुर?
हजुर होइन, अब त्यो अहिले प्रोसेसमै छ। मेरो प्रोसेस के छ भने जसरी पनि त्यो उजुरी दर्ता गराएर गर्छौँ भन्नुभएको छ उहाँहरूले, हेरौँ के गर्नुहुन्छ। र मलाई सेक्युरिटी दिनुपर्छ, म असुरक्षित छु, मेरो भनाइ यही हो।
बाँकी कदम चाहिँ के हुन्छ तपाईँको?
होइन, मेरो कदम केही हुँदैन। म त हेर्नुहोस् स्पष्ट छ, जतिसुकै ठुलो आक्रमण भए पनि विकृति विसङ्गति विरुद्ध, सामाजिक विकृति विरुद्ध म खबरदारी गर्छु। बाहिरभित्र जताततै म लडाइँ लड्छु। म वास्तवमा भन्ने हो भने उठ जोगी फड्कार छाला, जता जाला उतै खाला टाइपको एउटा जोगी जस्तो मान्छे हुँ। राजनीतिक जोगी भन्दा हुन्छ। भोगीहरूले भोगविलासमा आकण्ठ डुबेका, तामसिक चिन्तन गरेका, राक्षस प्रवृत्ति भएका, देश विरोधी, जनता विरोधी, आपराधिक चिन्तन भएका मान्छेहरूले यो जोगीलाई चलाउने धृष्टता नगरून्। र म के भन्न चाहन्छु भने मलाई कुनै पनि दुनियाँको तागतले, इन्द्रका बाउ चन्द्रले पनि विकृति विसङ्गति विरुद्ध बोल्न, यस विरुद्ध अभियान गर्न, देशद्रोहीहरूको कठालो समाउन, खबरदारी गर्नको निम्ति हेर्नुहोस् मलाई यति धेरै पीडा भएको छ, यति दुखेको छ, तैपनि म पुरा तागतका साथ भन्छु, अन्तिम दम रहेसम्म, अन्तिम सास रहेसम्म यो देश र जनताको निम्ति, हाम्रो जमिनको रक्षाको निम्ति, मानवताको निम्ति, गरिबहरूको निम्ति, घाँस खोसिएका, बाँस लुटिएकाहरूको निम्ति, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको, खाना नाना छानाको समस्याद्वारा प्रताडित समुदायको निम्ति लड्न, उनीहरूको आवाजलाई मुखरित गर्न, बुलन्द गर्नको निम्ति म झुक्दिनँ, चुक्दिनँ, निरन्तर अगाडि बढ्छु। राजनीतिमै लागेर देशको मुहार फेर्ने मेरो एउटा सङ्कल्प हो र म एक रुपियाँ पनि राज्य कोषबाट कहिल्यै तलब भत्ता लिन्न। यदि पदमा पुगेँ भने पनि म मेरो प्राणभन्दा प्यारो जननीको रक्षाको निम्ति, यसको विकासको निम्ति, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. म हजारौँचोटि यो गुरु मन्त्र जप्न चाहन्छु, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने भावमा सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता आत्मसात गर्दै भोल्तेयरले भनेअनुसार म फरक विचारको पनि हुनसक्छ, फरक विचारसँग म असहमत हुन सक्छु। जर्मन दार्शनिक, सरी फ्रान्सेली दार्शनिक भोल्तेयरले भने जस्तै असहमतहरूलाई पनि फेरि म विचारको डाइभर्सिटीको आधारमा त्रेतायुगको कैकैले जस्तो काखा पाखा गर्दिनँ, अरूलाई पनि सम्मान गर्छु, तर स्वस्थ मान्छेलाई सम्मान गर्छु। नेपाली काङ्ग्रेसभित्रको पनि आदर्श मूल्य मान्यतामा हिँडेका भीमबहादुर तामाङदेखि रामहरि जोशी ढुङ्गेल अनि त्यसपछि अहिलेका पनि युवा पुस्ताका 101 राम्रा साथीहरूलाई म सम्मान गर्छु। र तपाईँलाई एउटा कुरा सुनाइदिउँ, धेरै असल साथी नेपाली काङ्ग्रेसभित्रकै असल साथीले पनि फोन गरेर मलाई दुःख व्यक्त गर्नुभयो र मेरो स्वास्थ्य लाभको कामना गर्नुभयो, उहाँहरूप्रति पनि आभारी छु। र सायद आज संसदमा पनि आवाज उठ्दैछ, यो विषय एउटा राष्ट्रिय बहसको विषय हुँदैछ, आपराधिक चिन्तन बोकेका मान्छेले ढिम्किन पनि पाउनु हुँदैन भन्ने एउटा मत पनि समाजमा बनिरहेको छ र खास गरी सामाजिक सञ्जालमा यो इस्यु एकदमै ज्वलन्त रूपमा उठिरहेको छ। तपाईँले मौका दिनुभयो, आफ्नो भनाइ राख्न पाएँ र तपाईँहरू जस्तो साथीभाइहरूले पनि मलाई साथ दिनुहोला, म पनि तपाईँहरूलाई साथ दिन्छु। तपाईँहरूको साथ र प्रेरणाले नै हामी बाँच्नेछौँ, देशको लागि केही गर्नेछौँ।
हस्, धन्यवाद।
तपाईँले पनि यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, मेरो यो आवाजलाई सम्प्रेषण गर्ने चाँजो पाँजो मिलाउनु भयो। आदरणीय दर्शकवृन्दहरूप्रति आभारी छु र तपाईँहरूको सेवाको निम्ति, तपाईँहरूको सुखको निम्ति, नेपाली जनताको ओठमा हाँसोको गुलाब फक्राउनको निम्ति मैले घस्रिएर भने पनि, मैले केही गर्न सकिनँ भने पनि आफ्नो बाणीले, आवाजले भने पनि तपाईँहरूलाई मद्दत गर्नेछु र तपाईँहरूको सेवामा म निस्वार्थ भावले एउटा देशभक्तको हैसियतले लाग्नेछु। यो मौका दिनुभयो। यस्तो पीडा र शोकको अवस्थामा, यस्तो खालको दर्दनाक हालतमा पनि तपाईँले मेरो साथ दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त धन्यवाद, नमस्कार।